आजको राशिफल आज 2082 साल चैत महिनाको 30 गते सोमबार, यानि कि 2026 अप्रिलको 13 तारिकको मेषदेखि मीनसम्मको बारी राशिका लागि आजको दिन के कस्तो रहनेछ, तपाईको आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराको हामी चर्चा परिचर्चा यस विषयमा गर्नेछौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ। हामीले अरू केही नसके पनि दैनिक रूपमा पञ्चाङ्ग खण्ड मात्रै श्रवण गरेर दिनको सुरुवात गर्ने गऱ्यौँ भने पनि दिन एकदमै सकारात्मक र एकदमै ऊर्जावान बन्नेछ। भन्दै आउनुहोस्, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ ढिला नगरिकन यार सबैजनालाई स्वागत गर्दै म जीवन नेउपाने आजको पञ्चाङ्ग खण्डका साथमा राशिफल खण्ड प्रस्तुत गर्नेछौँ। पक्कै पनि टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ पुरा भिडियो हेर्नुहोला। हजुरहरूका लागि एकदमै लाभप्रद आजको शुभ अङ्क, शुभ कलर, शुभ दिशा, कुन क्षेत्र राम्रो, सबै कुराको जानकारी थोरै समयमा धेरै कुराको जानकारी दिने प्रयास र प्रयत्न हामीले गर्नेछौँ। चैत महिनाको आज 30 गते रहेको छ, सोमबार आज रहेको छ। बारको मालिक भगवान चन्द्रमा हुनुहुन्छ। तपाईले कुनै पनि त्यस्ता विशेष कामहरू गर्दै हुनुहुन्छ, विशेष कर्महरू आज गर्दै हुनुहुन्छ भने भगवान चन्द्रमालाई स्मरण गर्नुहोला, भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। एकदमै दिन राम्रो, एकदमै दिन सकारात्मक बन्नेछ। र साथमा आज भगवान शिवजीको दिन हो। भगवान शिवजीको व्रत उपासना गर्ने गर्नुभएको छ भने यहाँहरूले व्रत उपासनाहरू पनि गर्न सक्नुभयो। आजको दिन भगवान शिवजीलाई स्मरण गर्नाले, भगवान शिवजीलाई जल चढाउनाले आजको दिन यहाँहरूका लागि एकदमै राम्रो सकारात्मक बन्नेछ। आज बिहान 5:44 भगवान सूर्य उदाउनुहुनेछ भने 6:27 अस्ताउनुहुनेछ। 12 घण्टा 43 मिनटको आज दिनमान रहनेछ। आज विशेष गरेर एकादशी पनि रहेको छ। बरुथिनी नाम गरेको एकादशीको व्रत रहेको छ। हामीले उपासना कसरी गर्ने, व्रतको विधि के रहेको छ, के के गर्नुपर्छ, सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हजुरहरूले मयूर टिभीमा गएर हेर्न सक्नुहुनेछ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट सुन्न सक्नुहुनेछ। र हामीले बिहानको समयमा हजुरहरूका लागि कुन एकादशीको, जस्तो सामान्य यो बरुथिनी एकादशीको कथा के रहेको छ, संस्कृतको मूल पाठसहितको विस्तृतमा कथा पनि यहाँहरूलाई हामीले श्रवण गराउँदै आएका छौँ र आज पनि हामीले हजुरहरूलाई श्रवण गराउनेछौँ भन्दै रौद्र संवत्सर, रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु चैत्र महिना चलिरहेको छ भने वैशाख कृष्ण पक्षको आज एकादशी तिथि रहेको छ। 40 घडी 30 पला एकादशी सोमबार रहेको छ। धनिष्ठा नक्षत्र, शुभ योग रहेको छ, भवकरण रहेको छ। सूर्य मीन राशिमा गोचर गरिरहनु भएको छ भने देवगुरु मिथुन राशिमा, चन्द्रमा आज कुम्भ राशिमा गोचर गरिरहनु भएको छ। सामान्य कुम्भ राशिमा गोचर गर्नुभएको चन्द्रमाको आधारमा यहाँहरूका लागि आजको राशिफल खण्ड हामी प्रस्तुत गर्दैछौँ। मेष राशि, पहिलो मेष राशिका लागि आज मित्रजनबाट विशेष सहयोग प्राप्त हुने दिनका रूपमा रहेको देखिन्छ। दीर्घकालीन योजना बनाउन लाग्नु भएको छ भने तपाईले आज बनाउनुभएका योजनाहरू सफलतातर्फ जानेछन्। सामाजिक सञ्जालका विस्तार तपाईले गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईले कामहरू गर्न सक्नुहुनेछ। आम्दानीका स्रोतहरू पनि राम्रो हुनेछन्। लक्ष्य प्राप्तिका लागि तपाईँ अग्रसर भएर अगाडि बढ्न सक्नुहुनेछ भने लक्ष्य प्राप्तिका लागि सहजै आज तपाईले विशेष त्यस्ता वातावरणहरू कायम गर्न सक्नुहुनेछ, त्यस्ता वातावरणहरू प्राप्त गर्न सक्नुहुनेछ जसले तपाईको लक्ष्य प्राप्तिका लागि एकदमै सहज र सहयोग गरून्। र सामान्य उत्साहमा पनि वृद्धि हुनेछ। तर दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा हुनेहरूले अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय मन्त्र जप्नुहोला, दिन राम्रो हुन सक्छ। वृष राशि, तपाईको यदि वृष राशि हो भने आजको दिन सामान्यतया करियरमा अलिकति फोकस गर्नुपर्ने स्थितिहरू बन्न सक्छ, जिम्मेवारीहरू बन्न सक्छ। पेसागत रूपमा मान सम्मान तपाईले पाउन सक्नुहुनेछ। लक्ष्य प्राप्तिका लागि अलिकति स्पष्टताको आवश्यकता पर्ने देखिन्छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो। प्रतियोगितामा जाँदै हुनुहुन्छ, परीक्षामा भाग लिँदै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भाग्य प्रतिशत रहेको छ 91%। मिथुन राशि, मिथुन राशिका लागि आजको दिन भाग्यले साथ दिने दिनका रूपमा रहेको छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो, गुरुजनको साथ र सहयोग तपाईलाई मिल्नेछ र टाढिएका यात्रीहरू, टाढिएका मित्रहरू, टाढिएका मान्छेहरू पनि नजिक हुन सक्ने सम्भावना रहेको छ। नयाँ अवसर तपाईले पाउन सक्नुहुनेछ। आत्मविश्वास तपाईलाई बढ्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। कुरा गरौँ कर्कट राशि। कर्कट राशि तपाईँको पनि आज सामान्यतया आर्थिक निर्णयहरू लिँदै हुनुहुन्छ भने एकदमै विचार पुर्याएर निर्णय पर्नेछ। स्वास्थ्य स्थितिमा अलिकति सावधानी अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ र सामान्य धैर्यताको साथमा अगाडि बढ्नुहोला। आफूले धन दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भने पनि आजको दिन सकेसम्म धन लिने दिने कामहरू सकेसम्म आजको दिनमा नगर्नुहोला र सामान्यतया सोच विचार गरेर मात्रै तपाईँले आज निर्णयहरू लिनुहोला। भाग्य प्रतिशत आजको लागि रहेको छ 91%।
शुभ अङ्क 3, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, कालभैरवलाई स्मरण गर्नुहोला। सिंह राशि तपाईँको हो भने आजको दिन सिंह राशिका जातकहरूका लागि संवाद वाद विवादमा जाँदै हुनुहुन्छ भने अलिकति विचार पुर्याउनुहोला। र पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि आजको दिन एकदमै सकारात्मक र साथीभाइ दाजुभाइ दिदीबहिनीको साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ र विचार पुर्याएर अगाडि बढ्दाखेरि अझ राम्रो हुनसक्छ। र सामान्यतया साझेदारी व्यवसाय गर्नेहरूका लागि एकदमै राम्रो रहन सक्छ। दाम्पत्य सुखमा पनि वृद्धि हुनसक्छ र नयाँ सोच नयाँ विचारका साथमा अगाडि बढ्न सक्नुहुनेछ। आज गर्न खोज्नुभएको कार्यहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्ने स्थितिहरू बनेको छ। र सामान्यतया माताको साथबाट, श्रीमतीको साथबाट, पुत्रीको छोरीको साथबाट अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, माता पार्वतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। कुरा गरौँ कन्या राशि। आज कन्या राशि हुनेहरूले अलिकति मेहनत बढी गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। अनुशासनमा रहनुहोला। पुराना समस्याहरू समाधानतर्फ जान सक्छन्। दैनिक कार्यव्यस्ततामा तपाईँ हुनुहुनेछ। सहकर्मीले साथ सहयोग तपाईँलाई दिनुहुनेछ। प्रतियोगिता जस्ता कार्यहरूमा जाँदै हुनुहुन्छ भने एकदमै राम्रो। स्वास्थ्य स्थितिमा अलिकति ध्यान पुर्याउनु पर्नेछ। कार्यमा सुधार आउनेछन्। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण उत्तर दिशा, भाग्य प्रतिशत रहेको छ 92%। कुरा गरौँ तुला राशिको। आज तुला राशि तपाईँको भने आज प्रेम सम्बन्धमा एकदमै सकारात्मक, सन्तान पक्षबाट साथ सहयोग तपाईँलाई मिल्नेछ। सन्तान पक्षबाट सुखी आनन्दित तपाईँ बन्नुहुनेछ। नयाँ सोच विचार तपाईँमा हुनेछ। खुसीको अनुभूति तपाईँलाई हुनेछ। विदेशमा हुनुहुन्छ भने प्रेम सम्बन्ध हुनेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। शुभ अङ्क आजको लागि रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज साथ साथ तपाईँलाई घर परिवारको साथ, इष्टमित्रको साथ, बन्धुबान्धवको साथ मिल्नेछ र विशेष गरेर उच्च पदमा हुनुहुन्छ भने पनि मान सम्मान इज्जत तपाईँले अझ विशेष पाउन सक्नुहुनेछ र घरमै बसेर आफन्तसँगै बसेर पनि तपाईँले राम्रा कार्यहरू सम्पन्न गर्न सक्ने सम्भावनाहरू आज रहेको दिनका रूपमा रहेको छ। आन्तरिक शान्ति तपाईँले पाउन सक्नुहुनेछ। परिवारमा साथ सहयोग तपाईँलाई मिल्नेछ र दिनको उत्तरार्धको समय विदेशमा हुनेहरूका लागि एकदमै सकारात्मक, एकदमै राम्रो हुने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, माता सरस्वतीलाई स्मरण गर्नुहोला। भाग्य एकदमै राम्रो हुनेछ। धनुराशिको कुरा गरौँ। तपाईँको धनुराशि हो भने आज यात्राहरू गर्दै हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। यात्राहरूका लागि एकदमै राम्रो दिन रहेको छ र प्रतियोगिता परीक्षामा भाग लिन जाँदै हुनुहुन्छ, त्यस्ता कार्यहरूमा तपाईँ संलग्न हुन लाग्नु भएको छ भने पनि आजको दिन एकदमै राम्रो सक्रियताको साथमा अगाडि बढ्न सक्नुहुनेछ। नयाँ सिप जोस जाँगरका साथमा अगाडि बढ्न सक्नुहुनेछ र सामान्यतया इष्टमित्र बन्धुबान्धवको साथ पनि तपाईँले पाउन सक्नुहुनेछ। भाग्य प्रतिशत आजको लागि रहेको छ 92%। कुरा गरौँ मकर राशि। मकर राशि तपाईँको भने बोलीको राम्रो प्रभाव तपाईँले पार्न सक्नुहुनेछ। बोलेर आफ्नो बोली वाणीका कारणले गर्दाखेरि सबैको मन प्रसन्न गराउन सक्नुहुनेछ। पारिवारिक वातावरण पनि तपाईँको लागि राम्रो हुनेछ। स्थिर सम्पत्तिको हलचल हुन सक्ने, स्थिर सम्पत्तिको लगानीहरू गर्नुभएको छ, केही पनि अनुसन्धान अध्यापनमा हुनुहुन्छ र केही पनि विशेष गरेर जग्गा जमिनको कारोबारमा हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। खानपिनमा चाहिँ अलिकति बढी केयर गर्नुपर्ने हुनसक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, कुबेर भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशि तपाईँको हो भने आज व्यक्तित्व प्रभावशाली रहनेछ। तपाईँले आफ्नो व्यक्तिगत विकासका लागि विशेष कार्यहरू गर्न सक्नुहुनेछ। लक्ष्य प्राप्तिका लागि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँकै राशिमा चन्द्रमा आज गोचर गरिरहनु भएका कारणले गर्दाखेरि मन प्रसन्न रहने, अरूबाट प्रशंसा पाइने, निर्णयात्मक क्षमतामा अभिवृद्धि हुने र विशेष कामहरू तपाईँले गर्न सक्ने सम्भावनाहरू पनि तपाईँको लागि आज रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भगवान शनिदेवलाई स्मरण गर्नुहोला। दिन राम्रो हुनेछ। मीन राशि तपाईँको मीन राशि हो भने आज एकदमै राम्रो रहन सक्छ, तर स्वास्थ्य स्थितिमा भने अलिकति गडबड हुन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि खानपिनमा अलिकति विशेष होस पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। टाढिएका आफन्तहरू नजिकिन सक्ने र विदेशमा हुनुहुन्छ भनेदेखि अध्ययनको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन एकदमै सकारात्मक बन्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रै रहनेछ। आर्थिक, सामाजिक, राजनीतिक दृष्टिकोणले आजको दिन समग्रमा तपाईँको लागि राम्रै रहनेछ। तर दिनको उत्तरार्धको समयमा ठुलो लगानीहरू गर्दै हुनुहुन्छ, विशेष कुनै पनि व्यापार व्यवसायका लागि लगानीहरू गर्दै हुनुहुन्छ, विशेष कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले सकेसम्म आजको दिनमा नगर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्नुहोला, एकदमै राम्रो रहनेछ। भाग्य प्रतिशत रहेको छ 72%।
अब हामी कुरा गर्नेछौँ आजको बार बेलाको बिहान 5:44बाट 7:19सम्म अमृत समय, 7:19बाट बिहान 8:54सम्म काल समय, 8:54बाट 10:29सम्म शुभ समय, 10:29बाट 12:04सम्मको समय रोग समय, 12:04बाट दिउँसोको 1:29सम्मको उद्वेग, 1:29बाट 3:14सम्म चर समय, दिउँसोको 3:14बाट 4:49सम्म लाभ समय, 4:49बाट 7:51सम्म अमृत समय र 7:51बाट 9:15सम्म चर समय, 9:15बाट 10:29सम्म रोग समय, 10:29बाट 12:03सम्म काल समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी हामीले प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै यस पछाडिबाट बिदा माग्दछु। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबिच उपस्थित हुनेछु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।